सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाईहरूलाई स्वागत छ हाम्रो यस नेपाल बाल सङ्गति सेवकाईमा। विशेष गरी हामीले नेपालको बाल सङ्गति सञ्चालन गर्नुहुने शिक्षकहरूको लागि बाइबलमा आधारित रहेर पुस्तकहरू तयार पारिरहेका छौँ। यसमा तपाईहरूको लागि प्रत्येक हप्ताको बाल सङ्गतिमा सिकाउनु पर्ने बाइबलको खण्डहरू र पाठहरू राख्नेछौँ, जसद्वारा तपाईहरूले आफ्नो बाल सङ्गतिमा यसलाई पढेर वा सुनाएर पनि भाइ बहिनीहरूलाई सिक्न वा सिकाउन सक्नुहुन्छ। यस हप्ताको पृष्ठपोषण यशैया 58 को 1 देखि 6 सम्म रहेको छ। आजको मुख्य खण्ड यशैया 58 को 6 हो, जहाँ यसरी लेखिएको छ, अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? यहाँ परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नुभएको छ, जुन चाहिँ साँचो उपवास हो। उपवास भन्नाले के बुझिन्छ त? उपवास भन्नाले आत्मिक तथा शारीरिक उद्देश्यका लागि स्वेच्छाले खाना तथा पानी नपिउने अभ्यास हो। परमेश्वरले चाहनु भएको उपवास र हामीले गर्दै आइरहेको उपवासमा के फरक छ र? हामीले उपवास कहिले गर्छौँ? प्राय जुन बेला हाम्रो इच्छा र चाहना ठुलो हुन्छ त्यस समयमा हामी उपवास गर्छौँ। तर 5 पदमा हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने, के निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो? के यसलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहण योग्यको दिन भन्छौ? जुन दिन हाम्रो चाहना ठुलो हुन्छ त्यतिखेर परमेश्वरलाई देखाउँदा निगालो झैँ आफ्नो शिर झुकाउने, भाङ्रा र खरानी लगाउने, परमेश्वरप्रति धार्मिकता खोज्ने जस्तो काम गर्थ्यो। तिनीहरू धार्मिक देखाए तापनि वास्तवमा तिनीहरूको जीवनमा धार्मिकता चाहिँ थिएन। त्यसो भएर परमेश्वरको चाहना र हाम्रो चाहना मिल्दैन, किनभने परमेश्वरको चाहनाप्रति नभएर हाम्रो ध्यान हाम्रो चाहनाप्रति मात्र हुन्छ। त्यो समयमा उनीहरूले उपवास बस्ने, शिरमा खरानी लगाउने जस्तो काम गर्थे। यो पदले हामीलाई सिकाउँदछ कि जति जति हाम्रो चाहना ठुलो हुन्छ त्यति नै हाम्रो चाहनालाई ध्यान दिनुभन्दा बरु परमेश्वरको चाहनामा ध्यान दिनु पर्छ। यदि हाम्रो चाहनालाई मात्र ध्यान दिन्छ भने परमेश्वरको चाहनाप्रति ध्यान जाँदैन। त्यसो भएर यशैया 58 को 6 पदमा परमेश्वरले हामी उपवास बस्दा ध्यान दिनुपर्ने उहाँको चाहनालाई स्पष्ट पार्नु भएको हामी भेटाउँछौँ। परमेश्वरको चाहना र हाम्रो चाहना दुवै बीचमा नमिलिएको भए हाम्रो चाहना पुरा गर्न सक्दैन। उपवास बस्नु नराम्रो भन्न खोजेको होइन। उहाँले देखावटी उपवास होइन, तर न्याय, दया र गरिबहरूका लागि प्रेमपूर्वक व्यवहार गर्ने जीवनलाई साँचो उपवास भन्नुभएको छ। मानिसहरूले धार्मिकता देखाउन उपवास गरे पनि उनीहरूको व्यवहार अन्यायपूर्ण र स्वार्थी छ। त्यसो भएर यशैया 58 को 8, 9, 11 पदमा परमेश्वरले हामीलाई दिन खोज्नुभएको आशिषलाई भेटाउँछौँ। यदि हामीहरूले बन्धनमा परेका मानिसहरूलाई स्वतन्त्र, भोकाएकाहरूलाई भोजन, नाङ्गाहरूलाई कपडा र पीडितसँग सहानुभूति देखायो भने तब मात्र परमेश्वरको आशीर्वाद हामीमाथि हुनेछ। उहाँले उज्यालो मार्गदर्शन, स्वास्थ्य, सुरक्षा जस्ता वरदान हामीलाई दिनुहुनेछ। यस साँचो भक्ति भनेको व्यवहारमा प्रेम र न्याय देखाउनु हो। त्यसैले त हामीले परमेश्वरलाई उपवासको परमेश्वर भन्दैनौँ, यसको सट्टामा प्रेमको परमेश्वर र मायाको परमेश्वर भन्छौँ। तसर्थ हामीले परमेश्वरको इच्छा हाम्रो जीवनबाट पुरा गर्नु पर्दछ।
सबैलाई जय मसीह। के तिमीहरूले कोही यस्तो व्यक्तिलाई चिनेको छौ जसले अरूको सहयोग गरेको छ? तिमीहरू पनि अरूलाई सहयोग गर्न चाहन्छौ? बाइबलमा यशैयाको 58 को 6 ले भन्छ, अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र?
त्यो समयमा मानिसहरूले केवल उपवास बसेको दिन मात्र प्रभुलाई मनपर्ने कामहरू गर्ने र अरू समयमा भने अरूको व्यवस्था गर्ने र आफूभन्दा कमजोरहरूलाई हेला गर्ने गरेको कारणले प्रभुले यो वचनलाई भन्नुभयो। बुझ्न अलि गाह्रो भयो होला है। साधारण शब्दमा भन्नुपर्दा परमेश्वरले हामीलाई अरूको भलाइ हुने काममा अघि बढेको चाहनुहुन्छ। उपवास भनेको के हो? उपवास एक धार्मिक रीति हो। उपवास बसेको दिनमा व्यक्तिले कुनै पनि अन्नहरू खाँदैनन् र त्यो दिन बाइबल अध्ययन र प्रार्थना गर्दछन्। यसरी उनीहरू परमेश्वरको उपस्थितिलाई खोज्छन् र उहाँको नजिक जाने प्रयास गर्छन्। हामीले उहाँको उपस्थितिलाई खोजेको असल हो, तर यसको साथै हामीले अरूको भलाइ र न्यायको खोजी पनि गर्नुपर्दछ। अब एउटा कथालाई सुनौ र अझ बुझ्ने प्रयास गरौँ है। पुलिस बुवा। एका देशमा एउटा ठुलो सहर थियो। सहरमा एक पुलिस अफिसर थिए। ऊ त्यो पुरै इलाकाको नै सबैभन्दा उच्च पदको पुलिस थियो। उसले सहरको आपराधिक गतिविधिहरू हुनबाट रोक्थ्यो। सहरको हरेक अन्यायमा परेकालाई उचित न्यायको पहल गर्थ्यो। तर समय बित्दै जाँदा उसमा एउटा नराम्रो बानी देखा पर्यो कि पसलहरूमा कुनै सामानहरू किनेपछि पैसा पनि नदिने र बिचरा पसलेले पनि माग्न नसक्ने हुँदा ऊ पैसा नदिएर सामानहरू लिने गर्न थाल्यो। एकपल्ट जब ऊ एउटा फलफुल पसलबाट धेरै फलफुल लियो र जब पसलेले पैसा माग्यो, उसले पसलेलाई भन्यो, के को पैसा, जेलमा जानु छ तँलाई? त्यसपछि पसलेले पैसा मागेन। यो घटनालाई पुलिसको छोरोले स्कुल जाँदै गर्दा बसबाट देखेको रहेछ, जसले गर्दा उसको मनमा उसले पनि यसरी नै म पनि पसलमा गएर मैले मन परेको खाना खान्छु जस्तो कुरा उठ्यो। त्यो दिन स्कुलबाट पुलिसलाई फोन आयो कि झट्टै स्कुल आउनु, तपाईको छोरालाई केही भयो। यो सुनेर पुलिस तुरुन्तै छोराको स्कुलतिर गइहाल्यो। जब बुवा स्कुलमा पुग्यो, शिक्षकहरूले उसको छोराको कक्षामा बुवालाई लग्यो। छोराले उसको साथीहरूसँग उनीहरूको खाजालाई खोसेर खाँदै थियो र यदि कसैले केही भनेमा जवाफमा उसले मेरो बुवा पुलिस हो, तपाईलाई जेलमा थुन्न लगाइदिन्छु भन्थ्यो। यो देखेर बुवा पुलिसलाई आफूले छोरालाई गलत कुरा सिकाइरहेको महसुस भयो। बुवा छोरा कहाँ गएर भन्नुभयो, बाबु तिमीले यो गलत गर्दैछौ, तिमीले यस्तो कहाँ देखेको थियौ? बिहान म स्कुल आउँदै गर्दा बाटोमा तपाईँले त्यो फलफुलवालासँग यस्तै भनेर फलफुल लिनुभएको थियो नि। लाटा, मैले त एकछिन जिस्केको नि, कसैले उसलाई त्यसरी धम्काएमा मलाई भन्नु भनेर भन्दै थिएँ। तिमीलाई थाहा छैन, पुलिस सधैँ जनताको रक्षा गर्ने, हरेक समय चाहे रातिको समयमा नै किन नहोस्, हर पल अरू व्यक्तिको सेवामा हिँड्ने, यदि कसैले कमजोरमा अन्याय गरेको देखेमा पीडितलाई न्याय दिन अघि बढ्ने, देशको सेवा गर्ने व्यक्ति हुन्छन् पुलिस। तिमी पनि यस्तै पुलिस बन्नुपर्छ है। ल त साथीहरूसँग माफ मागेर मिलेर खेल त, मलाई ड्युटी जानु छ। त्यसपछि बुवा पुलिस पसले कहाँ गयो र फलफुलको पैसा दियो र अब कहिले फेरि यसरी अरूलाई सताउने, दुःख दिने जस्ता कामहरू नगर्ने अठोट बोकेर अन्याय र अत्याचारमा परेकालाई न्याय दिलाउने कामहरू गर्न थाल्यो। भाइ बहिनीहरू, कहिलेकाहीँ हामीले अन्जानमा नै अरूलाई बाधा दिइरहेका हुन्छौँ। त्यो गल्तीको कारण हामीबाट अरू साना भाइ बहिनीहरूले पनि त्यस्तै गलत कामहरू सिकेर त्यही गर्न सक्छन्। त्यसैले हामीले आजको वचनलाई मनमा राख्नुपर्छ। अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? एक प्रहरी मानिसको रक्षा गर्ने, उनीहरूलाई सही न्याय दिने, अन्यायको विरुद्ध खडा हुने काम गर्न खटाइएको व्यक्ति हुन्। त्यसरी नै हामी पनि यस संसारमा परमेश्वरको प्रेमलाई प्रकट गर्न र उहाँको बारेमा अरू व्यक्तिहरूलाई बताउन चुनिएको व्यक्ति हौँ। त्यसैले हामी पनि उपवास बस्दा ध्यान दिउँ कि हामी आफ्नो हितभन्दा पनि अरू खाँचोमा परेको व्यक्तिहरूको हितलाई खोजौँ।
र परमेश्वरको प्रेमको तृष्णा राखौँ। हामीले भलाइ गर्ने कामलाई बिर्सिनु हुँदैन। त्यसैले हामीले परमेश्वरको वचनलाई मनमा राख्नुपर्छ र आजको वचन जस्तै अरूलाई न्याय दिन, सहयोग गर्न, हरेक भलाइको काममा निरन्तर लागिरहनुपर्छ।
तपाईले गर्नुभएको सेवकाई एकदमै महत्त्वपूर्ण छ र परमेश्वरले तपाईहरूको सेवकाई अवश्य नै मनन गर्नुहुन्छ। परमेश्वरले तपाईहरूको सेवकाईमा स्वर्गीय आशिष दिनुहुन्छ। तपाईहरूको लागि हामीले पाठहरू बनाइरहेका छौँ र तपाईहरूले तलको लिङ्कमा गएर पाठहरू हेर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई हामीले बनाइरहेको पाठ राम्रो लाग्छ भने तपाईहरूले आफ्नो एकता सङ्गतिका, बाल सङ्गतिका शिक्षकहरूलाई सेयर गर्न सक्नुहुन्छ र हामी यस्तै बाल सङ्गतिका पाठहरू लिएर आउनेछौँ। तपाईहरूले हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न सक्नुहुन्छ। सबैलाई जय मसीह।